सो हाम्रो ट्रिग्नोमेट्रिक सिरिजको चाहिँ यो लास्ट भिडियो हुन जान्छ है। अनि यसपछि चाहिँ हामी ज्योमेट्री स्टार्ट गर्नेछौँ। हामी जस्ट आज के एक्स्ट्रा ट्रिग्नोमेट्रीको क्वेसन्सहरू गर्नेछौँ अनि अलि ज्योमेट्रीको प्रिभ्यू दिनेछौँ। अनि त्यसपछि चाहिँ हामी यो क्लासलाई एन्ड गर्नेछौँ। मैले तपाईँहरूलाई चाहिँ क्वेसन्सतर्फ लगेँ। अस्ति हामीले तिनवटा क्वेसन्स चाहिँ बेसिक क्वेसन्सहरू गरेको थियौँ। आज हामी एडिसनल क्वेसनहरू चाहिँ अरू गर्ने प्रयास गर्नेछौँ। यसमा फर्स्ट अस्तिको गरेको स्टार्ट अर्को क्वेसन्सहरू हेर्नुहोस् त। यसमा फर्स्टमा के भनिएको छ भन्दाखेरि the diameter of a circular pond is 100 meters। म तपाईँलाई ल्याङ्ग्वेज लेखेरै सिकाउँछु है यो क्वेसन आज। अस्ति मैले यस्तो राम्रो ल्याङ्ग्वेज लेखेर सिकाएको चाहिँ थिएन। तपाईँले हेर्न सक्नुहुन्छ। गिभन लेख्नुहोस् पहिला। Given diameter of circular pond, यसलाई हामी डी भनेर डिनोट गरौँ। कति दिएको छ हामीलाई? 100 मिटर्स है। त्यसपछि के भनिएको छ भन्दाखेरि a pole is fixed at the center of the pond and the height of the pole above the water surface। के भनेको छ? Height of pole above water surface। म एक्चुली लास्टमा सबै क्वेसन्सहरू गिभन लेखिसकेपछि फेरि राम्ररी एक्सप्लेन गरिदिन्छु है। त्यसलाई हामी एच भनेर लेखौँ। 50 मिटर्स दिएको छ। What is the angle of elevation to the top of the pole observed from the edge of the pond? Angle of elevation to the top of the pole observed from the edge of pond. यसमा we have to find भनेर लेख्दा पनि हुन्छ है। अनि यति तपाईँले लेख्न सक्नुभयो भने म तपाईँलाई पिक्टोरिकली यसको डायग्राम बनाएर देखाउन चाहन्छु। ल, तपाईँले यसरी एउटा सर्कल बनाउनुहोस् है। तपाईँले एउटा सर्कल बनाउनुहोस्, इलिप्टिकल भए पनि सर्कल बुझ्नुहोस्। ल, तपाईँको यो सर्कलको डायमिटर हामीलाई दिएको छ। डायमिटर डी भनेको 100 मिटर्स हामीलाई दिएको छ। अरू के दिएको छ भन्दाखेरि यो सर्कलको जुन सेन्टर छ हाम्रो, सपोज यो सर्कलको सेन्टर भयो भनेपछि यो सर्कलको सेन्टरबाट के भनिएको छ त डायमिटर, फर्स्टमा diameter of circular pond 100 meters भनेर दिएको छ। अनि a pole is fixed at the center of the pond। एउटा पोल यो डायमिटर यो सेन्टरमा फिक्स गरिएको छ। A pole is fixed at the center of the pond and height of the pole above the water surface। Water surface तपाईँको कहाँ हुन्छ भने यो ठ्याक्कै सर्कलको सर्कमफेरेन्स यता यो वाटर सर्फेस हुन्छ है, यो वाटर सर्फेस हुन्छ। यो पोललाई स्ट्रेट गरिएको भनेर बुझ्नुहोस्। यस्तो यस्तो एउटा पोन्ड छ अनि यसरी माथि पोल राखिएको छ है। अनि यो पोलको हाइट हामीलाई 50 मिटर, यो पोलको हाइट हामीलाई 50 मिटर भनेर दिएको छ। अनि what is the angle of elevation to the top of the pole? Top of the pole भनेको यो observe from the edge of the pond। Edge of the pond भन्नाले के बुझिन्छ भन्दाखेरि तपाईँ डायमिटरको कर्नर्सहरू तपाईँको सर्कमफेरेन्समा डायमिटरले पोइन्ट गर्ने जुन पनि पोइन्ट, जसरी तपाईँको यो डायमिटर छ भने यो लाइन, यो पोइन्ट र यो पोइन्ट एज हुन जान्छ। तपाईँले यसरी डायमिटर बनाउन चाहनुहुन्छ भने सेन्टरबाट पास हुने लाइन डायमिटर, यो तपाईँको एज, यो तपाईँको एज, सर्कमफेरेन्स भरि नै जान्छ है। यो तपाईँले बनाउन चाह्यो भने यो तपाईँको, यो तपाईँले के सोधिएको छ भन्दाखेरि चाहिँ यहाँदेखि यस्तो एउटा एङ्गल बन्छ। तपाईँ यहाँ सपोज तपाईँ यहाँ बस्नु भइरहेको छ, तपाईँ यो एज अफ पोइन्ट, तपाईँ यो किनारमा, पोखरीको किनारमा बसेर यो पोल जुन यो पोन्डको सेन्टरमा इलङ्गेट गरिएको छ, सेन्टरमा चाहिँ यो पोललाई गाडिएको छ है। तपाईँले यो पोलको टपमा हेर्नुभयो भने तपाईँले कति एङ्गल बनाउनुहुन्छ भनेर तपाईँलाई प्रश्न सोधिएको छ। यो सिम्पल क्वेसन छ, तपाईँले एकचोटि इमेजिन गरिसक्नुभयो भने तपाईँ एकछिनमै गर्न सक्नुहुन्छ। अब हामीले यो फिगरलाई निकालौँ अनि यो फिगरमा के हेरौँ भन्दाखेरि हामीलाई निड भएको एङ्गल चाहिँ कुन हो भन्दाखेरि यो एङ्गल, यो एङ्गल हामीलाई दिएको छ यहाँदेखि यहाँसम्म डायमिटर 100 मिटर भनेर, तर यहाँदेखि यहाँसम्म डिबी हामीलाई दिएको छ है, डिबी भनेर हामीलाई 100 मिटर दिएको छ। भनेपछि हामीलाई चाहिने त यो राइट एङ्गल ट्रायङ्गलको साइड्सहरू हो। हामीलाई यसको पर्पेन्डिकुलर त दिएको छ, AO equals to 50 metre दिएको छ। भनेपछि तपाईँलाई ओबी चाहिएको छ होइन, ओबी चाहिएको छ। भनेपछि ओबी इक्वल्स टु यो फिगरमा हेर्नुहोस् DO by 2, किन भन्दाखेरि चाहिँ यो डायमिटर हो अनि यो रेडियस हो। हामी रिलेसन पढेको छौँ हामीले, radius equals to diameter by 2 भन्ने रिलेसन पढेको छौँ होइन। अब म तपाईँलाई यही किन निकाल्नु पर्यो त भन्ने रिजनमा लगेँ, एओ नै किन चाहियो भन्ने रिजनमा लगेँ है। तपाईँलाई चाहिएको छ यो थिटा, थिटा तपाईँलाई गिभन छ डिबी, डिबी भनेको यो डायमिटर गिभन छ, अनि तपाईँलाई गिभन छ यो एओ, एओ भनेको यसको पोलको हाइट। एओ तपाईँको के हुन जान्छ भने यो दिएको एङ्गलको अपोजिट, मैले तपाईँलाई पहिला पनि सिकाइरहेको छु, दिएको एङ्गलको अपोजिट जहिले तपाईँको पर्पेन्डिकुलर हुन्छ। के भने मैले दिएको एङ्गल जुन थिटा थियो, जुन तपाईँले निकाल्नु पर्ने थियो, थिटा एङ्गल निकाल भनेर दिएको थियो तपाईँले, भनेपछि थिटा एङ्गलको अपोजिटको जुन साइड छ एओ साइड, यो चाहिँ पर्पेन्डिकुलर हुन जान्छ। पर्पेन्डिकुलर हुन जान्छ। अब तपाईँले अर्को कुन चाहिँ चाहियो त भन्दाखेरि चाहिँ तपाईँ यो बेस निकाल्न सजिलो छ तपाईँलाई, किन भनेपछि तपाईँलाई डायमिटर दिएको छ, यो टोटल बेसको यसको डायमिटर दिएको छ, भनेपछि यो ओबी निकाल्यो भने तपाईँको बेस आयो। अब तपाईँले पर्पेन्डिकुलर तपाईँलाई नुन्छ अनि तपाईँलाई बेस नुन्छ, भनेपछि तपाईँ कुन रिलेसन युज गर्न सक्नुहुन्छ भनेपछि चाहिँ पर्पेन्डिकुलर अपन बेस, जुन हाम्रो टेन थिटाको फर्मुला हो, यो तपाईँ युज गर्न सक्नुहुन्छ। अनि सिम्पली यसको भ्याल्यु तपाईँले tan theta equals to perpendicular तपाईँको के थियो, पर्पेन्डिकुलर तपाईँको एओ थियो अनि बेस तपाईँको डिबी थियो, भनेपछि एओ को 50 डिबी को 50, 50 अपन 50 है। सिम्पल क्वेसन छ, तपाईँले विदाउट ब्रेकिङ अ स्वेट तपाईँले इजिली क्यालकुलेट गर्न सक्नुहुन्छ। टेन वान, अब यसको भ्यालु कसरी निकाल्ने भनेपछि कुन थिटा एङ्गलमा तपाईँको टेन वान हुन जान्छ भनेपछि हामीलाई थाहा छ theta equals to 45 degree, यो हामीले याद गर्नुपर्ने कुरा हो। टेन 45 डिग्री भनेको 1 हुन जान्छ, भनेपछि एट 45 डिग्री टेनको भ्याल्यु 1 हुन्छ भन्ने हामीले बुझ्यौँ। ल, क्वेसन सिम्पल थियो है त। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ।
हाम्रो नेक्स्ट क्वेसन अस्तिको क्वेसन जस्तै सिमिलर रहेको छ। नेक्स्ट क्वेसनमा के भनिएको छ भन्दाखेरि तपाईँलाई म यो क्वेसनमा लान चाहेँ। यो क्वेसन तपाईँ ध्यानले हेर्नुहोस्, यो फिगर मैले हटाएँ, अनि यो क्वेसनमा तपाईँको ध्यान आकर्षण गरेँ है त। तपाईँ यो क्वेसनमा राम्ररी हेर्नुहोस्, यो क्वेसनलाई निहाल्नुहोस् मजाले। सरी, ल यो क्वेसनलाई हेऱ्योमा हामीलाई के भनिएको छ भन्दाखेरि a tree is broken at the middle part by the wind so that it touches the ground. के भनेको छ? यस्तो सपोज एउटा रुख छ, म रुख बनाएँ, मेरो ड्रइङलाई माफ गर्नुहोस्, तर मैले एउटा रुख बनाएँ अनि यो बिचबाट यो स्टेमबाट भाँचियो, यो तपाईँको रुख थियो अनि यो यहाँबाट भाँचियो अरे है। Is broken at the middle part, ठ्याक्कै मिडलमा भाँचियो अरे होइन। So that its top touches the ground. के भन्यो? यसको जुन टप छ इनिसियली मैले जसरी बाँसको रुख बनाएँ भने झन् सजिलो होला है हामीलाई। यस्तो हामीले बाँसको रुख बनायौँ, बाँस त सिधा हुन्छ नि त होइन। अनि यहाँबाट बाँस भाँचियो, यहाँ बाँसको पातहरू थियो, यो भाँचियो। यसको टप अब यो ग्राउन्ड, यो ग्राउन्ड थियो, यसको टपले अब ग्राउन्डलाई छोयो। कसरी छोयो भन्दाखेरि चाहिँ यस्तो भएर बस्यो, यस्तो भएर बस्यो भनेर बुझ्नुहोस् है त। सिम्पल पिक्टोरिकली बुझ्नुहोस्, यसरी बसिरहेको छ। तपाईँको हावा आयो अनि हावाले यस्तै यस्तरी धकेल्यो अनि यो टक्कै भाँचिएर यसरी खस्यो, यहाँबाट भाँचियो है त। अब के भनिएको छ भन्दाखेरि not separated from the main stem and makes an angle 30 degree with the ground. यो भन्नाले हामी बुझ्न खोजौँ, जसरी तपाईँले योलाई रुख मान्नुभयो भने यहाँबाट रुख भाँचियो होइन, तर यो ओरिजिनल स्टेम जुन छ त्यसबाट छुट्टिएको छैन। रुख झऱ्यो भने त यसरी यो लग खसेर यहाँ आउनुपर्ने थियो, भुइँमा खसिनुपर्ने थियो, यसरी खस्नुपर्ने थियो, तर यो खसेन अरे। के भयो अरे भन्दाखेरि तपाईँको यो यसैमा अट्याच भएर यसरी बस्यो अरे। यसरी एउटा एङ्गल बनाएर, एङ्गल कति भनेको छ हामीलाई भन्दाखेरि 30 डिग्री बनाएर बस्यो अरे होइन। अनि length of the broken part of tree is 30 meter. यो भन्नाले के बुझिन्छ भन्दाखेरि ब्रोकन पार्ट भनेको यो थियो। मैले फेरि तपाईँले सम्झाउन चाहेँ, यस्तो रुख थियो, यहाँबाट भाँचियो, तपाईँको रुख यसरी र यसरी भुइँमा खस्न पुग्यो। अनि ब्रोकन पार्ट भनेको यो थियो, यो र यो ओरिजिनल ट्री यस्तो उभिएको थियो अनि यसरी भाँचिएर तल खस्यो है त। यसले 30 डिग्रीको एङ्गल बनाइरहेको छ। यसैलाई हामीले सिम्प्लिफाई गरेर यता लेखेको, यता बनाएको है। अब तपाईँले सपोज यसलाई ए नाम दिनुहोस्, यसलाई बी नाम दिनुहोस् अनि यसलाई सी नाम दिनुहोस् है त। तपाईँले के भनिएको छ भन्दाखेरि चाहिँ ब्रोकन पार्ट भनेको कुन थियो? ब्रोकन पार्ट है, ब्रोकन पार्ट भनेको कुन थियो? ब्रोकन पार्ट भनेको यो पार्ट थियो। एबी तपाईँको ब्रोकन थियो, एबी भाँचिएको हो नि त, यो भाँचिएको हो नि, भनेपछि एबी ब्रोकन पार्ट थियो। तपाईँलाई एबी को लेन्थ कति दिएको छ? 30 मिटर्स भनेर दिएको छ होइन। तपाईँले अरू के के दिएको छ भन्दाखेरि यो एङ्गल एबिसी भनेर 30 डिग्री भनेर सिम्पली दिएको छ। अब तपाईँले यो 30 मिटर दिएको छ। क्वेसन के सोधिएको छ भन्दाखेरि find the height of the tree before it was broken. अलि सोच्नुपर्ने कुरा, find the height of the tree before it was broken. Before it was broken भन्नाले के बुझिन्छ भनेर बुझौँ। बिफोर it was broken भन्नाले यो ट्री थियो, यो ओरिजिनल ट्री, यो जुन ओरिजिनल ट्री थियो, यो ओरिजिनल ट्रीको हाइट हामीलाई सोधिएको छ। एच इक्वल्स टु what. हामीलाई नोन के छ? जस्ट यो भाँचिएको पार्ट यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यति डिस्टेन्स हामीलाई नोन छ, 30 मिटर भनेर दिएको छ है। अब हामी सिम्पल फर्मुलाहरू लगाएर एसी को लेन्थ निकाल्न सक्छौँ। यो ट्रायङ्गलमा हेर्नुहोस् है, यो राइट एङ्गल ट्रायङ्गल भनिरहेको छ। रुख त सिधा हुन्छ नि त, हामी अज्युम गरेको रुख चाहिँ ठाडो गयो, सिधा गयो, यो ग्राउन्डसँग 90 डिग्री बनाएर गयो भन्ने अज्युम गरेको भनेपछि चाहिँ हाम्रो यो राइट एङ्गल ट्रायङ्गल बन्न जान्छ। From right angle triangle ABC, कुन राइट एङ्गल ट्रायङ्गल ABC है त। भनेपछि के भन्न सक्छौँ हामी यसमा? हामीलाई सिम्पल कुन कुन साइड नुन छ त? एबी नुन छ तपाईँले, एसी चाहिँ निकाल्नु पर्ने छ। एबी भनेको के हो? एबी भनेको हाइपोटेन्युज हो, हाइपोटेन्युज हो है त। अनि यो यसलाई एच लेखेँ मैले सिम्पली। अनि यो तपाईँको पर्पेन्डिकुलर कसरी थाहा पाउने भनेको थिएँ मैले, जुन दिएको एङ्गल छ त्यसको अपोजिटलाई तपाईँ पर्पेन्डिकुलर भन्न सक्नुहुन्छ। अनि 90 डिग्री एङ्गलसँगको अपोजिट साइडलाई तपाईँ हाइपोटेन्युज भन्न सक्नुहुन्छ। भनेपछि तपाईँलाई चाहिएको चाहिँ पर्पेन्डिकुलर, दिएको चाहिँ हाइपोटेन्युज। भनेपछि पर्पेन्डिकुलर अपन हाइपोटेन्युज कसको रिलेसन थियो त भन्दाखेरि हाम्रो त्यो रिलेसन थियो साइनको, साइन थीटा। अब हामी यसलाई सल्भ गर्न चाह्यौँ। Sine 30 degree equals to perpendicular हामीलाई अननोन छ अहिले, एसी भनेर लेखौँ। अनि एबी जुन हाम्रो हाइपोटेन्युज थियो त्यो चाहिँ नोन छ। भनेपछि एसी को हाइट चाहिँ कति आयो त? हेर्नुहोस् त, एसी कति आउन जान्छ? 30 into sine 30 degree. Sine 30 degree भनेको 1/2 हुन्छ। 30 इन्टु 1/2, तपाईँको आन्सर कति आयो? सिम्पली 15 मिटर। अब यो 15 मिटर तपाईँको ओरिजिनल रुखको हाइट हो त। तपाईँले 15 मिटरलाई height of the tree before it was broken भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि। किन भनेपछि चाहिँ यो त भाँचिएपछि बचेको पार्ट तपाईँले निकाल्नु के भयो भन्दाखेरि म यो फिगरमा तपाईँले देखाएँ, तपाईँले यति निकाल्नु भएको हो। यो फिगरमा हेर्नुहोस् है, यो फिगर तपाईँले यति निकाल्न सक्नुभयो अहिले यहाँदेखि यहाँसम्म। तपाईँलाई फेरि यो राम्ररी बनाएर देखाउन चाहे, यो बुझ्नुपर्ने कुरा हो। तपाईँको यस्तो चाहिँ रुख थियो, यो रुख यहाँबाट भाँचियो, अनि अहिले यो रुखले यस्तो बनाएर बसेको छ। अनि तपाईँले यो पार्टको मात्र हाइट 15 मिटर भनेर पत्ता लगाउनु भयो। यो तपाईँले भाँचिएको पार्टको 30 मिटर भनेर दिएको थियो। भाँचिएको पार्ट यो पनि हो अनि यो पनि हो, यही पार्ट भाँचिएर तल गएको हो नि त। यो पार्ट 30 मिटर, यही पार्ट भाँचिएर यसरी तल खसेको हो भन्ने मानौँ है। बुझ्नुभयो नि? यो तपाईँ यही पार्ट खसेर तल गएको भन्ने बुझ्नुहोस्। भनेपछि तपाईँको टोटल हाइट, यो रुखको पुरै हाइट त यहाँदेखि यहाँसम्म हुन्छ, 15 plus 30। Height of tree equals to 15 plus 30 equals to 45 meter भनेर बुझ्नुहोस्। ल, अब नेक्स्ट क्वेसनमा हामी जान चाहे। नेक्स्ट क्वेसन झन् सिम्पल छ है। नेक्स्ट यसैको बी नम्बर हेर्नुहोस् त, यसैको टूमा के सोधिएको छ, यही क्वेसनको 2 नम्बर के सोधिएको छ भन्दाखेरि चाहिँ ल हेर्नुहोस् है, 2 नम्बरमा के सोधिएको छ भन्दाखेरि how far does it meet the ground level from the base of tree भनेर सोधिएको छ। के भने मैले, how far does it meet the ground level from the base of tree. यो भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ म तपाईँलाई बुझाउन चाहेँ, यो रुखको टुटिसकेपछि यो यहाँबाट भाँचियो, ल यहाँबाट भाँचियो है त, टक्कै रुख यहाँबाट भाँचियो भने How far does it meet the ground level from the base of tree? Base of tree भनेको के हो भनेर बुझौँ है पहिला। बेस अफ ट्री भनेको यो हो, जसलाई हामी रुट पनि भन्ने गर्छौँ। रुटलाई चाहिँ बेस भनिएको हो। अनि यो रुट र यो टुप्पोले ग्राउन्डलाई भेटिएको, जसरी यो टिप थियो भने यो ग्राउन्डमा यहाँ टच भइरहेछ होइन, भनेपछि यहाँ र यहाँ बिचको डिस्टेन्स हामीलाई भन्नु के छ भन्न खोजेको हो। How far does it meet the ground level? Ground level भनेको यो ग्राउन्ड लेभल, ग्राउन्ड लेभल, अनि यो भाँचिसकेपछि यो ग्राउन्ड लेभललाई यहाँ भेटिरहेछ, अनि कति फार भेट्छ त, कति टाढा भेट्यो त यसले रुखको बेसबाट, रुखको भुइँबाट भनेपछि यो हामीलाई सोधिएको हो। यो 15 मिटर भनेर हामीले जस्ट निकालेको थियौँ, यो 30 मिटर भनेर हामीलाई क्वेसनले दिएको छ। कहाँ दिएको छ भन्दाखेरि लेन्थ अफ ब्रोकन पार्ट भनेर दिएको छ, यसले 30 डिग्री बनाउँछ भनेर दिएको छ। भनेपछि अब हामीलाई जसरी मैले यसलाई फेरि ए माने, यसलाई बी माने अनि यसलाई सी माने भनेपछि चाहिँ तपाईँले फ्रम यो right angle triangle, right angle, right angle triangle, कुन राइट एङ्गल ट्रायङ्गल त ए ए बी सी बाट के निकाल्न सक्नुहुन्छ भनेपछि चाहिँ तपाईँलाई चाहिएको चाहिँ बिसी थियो, बिसी इक्वल्स टु what. तपाईँले अब एबी पनि हुन्छ, एसी पनि हुन्छ, दुईटा कुरा पनि हुन्छ। अब तपाईँले जुन मेथडबाट गए नि हुन्छ, एसी युज गरे नि भयो, एबी युज गरे नि भयो। मैले तपाईँलाई चाहिँ ल एबी युज गरेर पहिला सिकाएँ है त। तपाईँ सिम्पली एबी भनेको पर्पेन्डिकुलर हो अनि बिसी भनेको बेस हो, चाहिएको बिसी थियो, बिसी निडेड हो होइन, बेस हो, यो बेस हो। यो भनेको चाहिँ तपाईँको ए बी हो। भनेपछि पर्पेन्डिकुलर अपन बेस तपाईँको सिम्पली के को हुन्छ भनेपछि चाहिँ टेन 30 डिग्री। अब तपाईँलाई बिसी चाहिएको थियो भनेपछि चाहिँ बिसी इक्वल्स टु पर्पेन्डिकुलर भनेको 15 निकालेको थियौँ हामीले, अनि टेन 30 डिग्री, टेन 30 डिग्रीको भ्याल्यु चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि 1 अपन रुट थ्री हुन्छ भन्ने थाहा छ। तपाईँ यहाँ आउनुहोस्, तपाईँ बिसीको भ्याल्यु 15 by 1 into root three by 1, तपाईँले यत्तिकै नै छोड्न सक्नुहुन्छ, 15 रुट थ्री भनेर लेखेर छोडिदिनुहोस्, फेरि केही सल्भ गर्नुपर्ने छैन। अनि तपाईँ के लेख्नुहोस् भन्दाखेरि लास्टमा सेकेन्डको आन्सरमा क्वेसन नै सारिदिनुहोस् है। Distance from the base of the tree to the point where it meets the ground equals to 15 root 3 meter भनेर आन्सर लेखेर छोडिदिनुहोस्। ल, तपाईँको यो क्वेसन पनि सकियो। ल, तपाईँलाई म आज लास्ट क्वेसन है, आजको लास्ट अनि सबभन्दा इन्ट्रेस्टिङ, सबभन्दा राम्रो क्वेसनमा लग्न चाहे है। ल, तपाईँको सबभन्दा बुकको इन्ट्रेस्टिङ, यो मैले गभर्मेन्टको एनइबीकै बुक युज गरेको हो, एनइबीकै बुक हो है, स्ट्यान्डर्ड बुक हो यो। तपाईँको यो एनइबीले नै बनाएको, करिकुलम डेभलपमेन्ट सेन्टरमा सिडिसीमा बनाएको बुक हो। त्यसकै लास्ट क्वेसन हो है यो ट्रिग्नोमेट्रीको। यसमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई के के गिभन छ भनेर देखाउन चाहेँ। From the top of a tower 50 meter height, an angle 60 degrees formed when looking at the roof of a house 20 meter to the east of the tower. यो के भनेको हो एकचोटि आफै सोच्नुहोस्, पज गर्नुहोस् अनि म तपाईँलाई भन्छु। एउटा टावर छ अरे है, यस्तो एउटा टावर छ अरे होइन, तपाईँ यो टावरको टपमा बस्नुभएको छ, तपाईँ यो टावरको टपमा बस्नुभएको छ अनि Angle of 60 degree is formed when looking at the roof of a house 20 meter to the east of the tower. East भनेको छ है, इस्ट भनेको जहिले हामीले गर्ने बेला हामी यतातिरलाई इस्ट मान्ने गर्छौँ। सिम्पल क्वेसन्सहरू सल्भ गर्ने बेला राइट ह्यान्ड साइडलाई इस्ट भनेर मान्दा सजिलो हुन्छ। तपाईँ माथि पनि मान्न सक्नुहुन्छ, पछाडि पनि मान्न सक्नुहुन्छ, जस्तो बनाइने हुन्छ, तर राइट ह्यान्ड साइडलाई मानेर सजिलो हुन्छ तपाईँलाई है। के भनेको छ भन्दा यो टावरको 20 मिटर इस्टमा एउटा घर छ। हेर्नुहोस् है, जस्ट क्वेसन मात्रै एक्सप्लेन गरिरहेको। एउटा टावर छ अरे जसको 50 मिटर हाइट छ। From the top of a tower 50 meter height. तपाईँ एउटा टावर छ जसको 50 मिटर हाइट छ, त्यसको माथि बस्नुभएको छ। अनि तपाईँले यो जुन घर छ, जुन इस्टमा 20 मिटर टाढा, यो टावरभन्दा 20 मिटर टाढा एउटा घर छ। अनि तपाईँले यो घरको रुफ भनेको छानामा हेर्नुभयो, यहाँ हेर्नुभयो, अनि एङ्गल कति फर्म भयो त भनेपछि यो एङ्गल फर्म भयो theta equals to 60 degree. हेर्नुहोस् त, angle of 60 degree is form, angle of 60 degree is form. यो एङ्गललाई हामी के भन्छौँ त भन्दाखेरि आफै सोच्नुहोस् एकचोटि। यो एङ्गललाई चाहिँ हामी angle of declination or angle of deprivation भन्छौँ है। एङ्गल अफ डेक्लिनेसन भन्यो भने तल हेरिरहेको एङ्गललाई बुझिन्छ, तल हेरेको एङ्गल। तपाईँको ओरिजिनल साइड यस्तो जान्थ्यो होइन, अनि तपाईँको ओरिजिनल साइड कता जान्थ्यो? तपाईँले सिधै हेर्नु भएको भए ग्राउन्डसँग प्यारलल है, ग्राउन्डसँग प्यारलल भनेर बुझ्नुहोस्। ग्राउन्डसँग प्यारलल एउटा लाइन छ, ग्राउन्डसँग प्यारलल एउटा लाइन ताने मैले, यो ग्राउन्ड, यो र यो प्यारलल है, अनि ग्राउन्डसँग प्यारलल। अनि तपाईँले अहिले हेर्नुभएको साइड, अहिले कता हेर्नुभएको छ तपाईँले भनेपछि अहिले तपाईँ टप अफ the tower हेर्नुभएको छ, यो टप टावरको टपमा हेर्नुभएको छ भनेपछि यो एङ्गल 60 डिग्री भयो। म तपाईँले अस्ति भनेको थिएँ, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ टावरको टुप्पोमा हेर्नुभयो, तपाईँको ओरिजिनल जुन ग्राउन्डसँग प्यारलल हुने एउटा लाइन जान्छ, त्यो लाइन र तपाईँले अहिले हेरिराख्नु भएको आँखाको धार, आँखाको धार भनेर बुझ्नुहोस् यसलाई, यो चाहिँ थिटा भनेको एङ्गल अफ इन्क्लिनेसन। इन्क्लिनेसन। अनि यो थिटा तपाईँले ओरिजिनल लाइन अफ साइट यो प्यारलल, अनि तपाईँले बिल्डिङको टपमा हेर्नुभयो भनेपछि चाहिँ यस्तोलाई चाहिँ एङ्गल अफ डेक्लिनेसन। सजिलो छ। इन्क्लिनेसन, डेक्लिनेसन। इन्क्लिनेसन भनेको माथि, इन्क्लिनेसन भनेको माथि हेरेको, डेक्लिनेसन भनेको तल हेरेको। सिम्पल, यस्तो गाह्रो केही पनि छैन। तपाईँ फेरि यो फिगरमा आउनुहोस्। अनि तपाईँले के यो सबै गिभन भयो होइन, अनि तपाईँले फर्स्ट क्वेसनमा के सोधिएको छ भन्दाखेरि चाहिँ एकछिन मेरो माउस काम गरेन, सरी। ल, तपाईँले एमा के सोधिएको छ भन्दाखेरि what is the angle form when observe from a point A, A भनेको यो observe from a point A on the roof, on the roof भनेको छ नि त, on the roof of the house, A point जुन घरको माथि छ, घरको छाना माथि छ, A point on the roof of the house to the top of the view tower. If तपाईँ यहाँ बसिरहनु भएको छ अहिले चाहिँ तपाईँ है, तर तपाईँ यहाँ बसिराख्नु भएको भए कता, तपाईँ यहाँ बसिराख्नु भएको भए अनि तपाईँले टावरलाई अब्जर्भ गरेको भए तपाईँको हाइट चाहिँ अहिले नेग्लिजिबल भनेर मानिदिउँ। तपाईँले यसरी टावरलाई अब्जर्भ गरिरहेको भए यो एङ्गलको कति हुन्थ्यो भनेर सोधिएको हो है। क्वेसन नम्बर एमा तपाईँलाई यो एङ्गल कति हो भनेर सोधेको छ। म तपाईँलाई सिम्पल यो इजी डायग्राम बनाएर देखाउन चाहेँ। यस्तो हेर्नुहोस् है, यस्तो एउटा टावर छ। तपाईँले यहाँदेखि यो घरमा हेर्नुभयो, यहाँदेखि यहाँ हेरेको एउटा एङ्गल बनिरहेको छ। यो एङ्गल तपाईँलाई गिभन छ, कति गिभन छ भनेपछि 60 डिग्री भनेर गिभन छ। यो टावर र यसको बिचको डिस्टेन्स तपाईँलाई 20 मिटर भनेर दिएको छ अनि यो टावरको हाइट तपाईँलाई 50 मिटर भनेर दिएको छ। भनेपछि तपाईँलाई यो एङ्गल कति हुन्छ भनेर सोधिएको छ। तपाईँ सिम्पली हेर्नुहोस् त, यो लाइन र यो लाइन प्यारलल लाइन छ। हामीले क्लास 9 कि त 8 मा पढेको थियौँ। यसरी जेड फर्मेसन हुन्छ भने अनि अपोजिट साइडमा भएको एङ्गलहरूलाई 60 डिग्री र यो थिटालाई हामी अल्टरनेट एङ्गल्स भनेर बुझ्ने गर्छौँ। अल्टरनेट एङ्गल्स, जेड फर्मेसन भयो भने अल्टरनेट एङ्गल भनेर बुझ्ने गर्छौँ। के भने मैले फेरि बनाएर देखाउन चाहेँ। यस्तो एउटा लाइन गइरहेको छ, यस्तो भयो भने यो एङ्गल 60 डिग्री छ भने यो एङ्गल पनि 60 डिग्री नै हुन जान्छ, किन अल्टरनेट एङ्गल्स है। यसलाई बुकमा चाहिँ सी, यसलाई चाहिँ बी र यसलाई ए भनिएको छ भन्दाखेरि चाहिँ तपाईँले के लेख्नु पर्यो भन्दा यसलाई एफ लेखिदिनुहोस्। Angle FCA equals to angle CAB since alternate। ल क्वेसन नम्बर 1 को सोल्युसन आयो, 1 को 16 को ए है, यो हाम्रो लास्ट क्वेसन हो, यसको सोल्युसन आयो। भनेपछि height of the part BC of the tower, part BC भनेको कुन थियो? पार्ट बिसी भनेको यो पार्ट थियो। अब यसको हाइट निकाल भनेर त्यो तपाईँलाई क्वेसन दिएको छ अनि तपाईँलाई ओरिजिनल हाइट चाहिँ गिभन छ हैन, तपाईँलाई ओरिजिनल हाइट चाहिँ गिभन छ अनि यो टावरको हाइट चाहिँ निकाल भनेर तपाईँले दिएको छ हैन। तपाईँले अब के गर्नुहुन्छ भनेपछि चाहिँ यसमा सिम्पल तपाईँ यो बनिरहेको राइट एङ्गल ट्रायङ्गललाई मैले यता बनाउन चाहेँ। यस्तो हेर्नुहोस् त, यो 90 डिग्री, यो बी, यो ए अनि यो सी। अनि तपाईँलाई what is the height of the part BC भनेको छ भने बिसी कति हो त? तपाईँलाई दिएको के छ भन्दाखेरि यो बेस दिएको छ 20 मिटर अनि यो 60 डिग्री हैन। तपाईँले सिम्पली यसलाई tan 60 degree equals to BC by BA, जुनलाई हामी पर्पेन्डिकुलर अपन बेस पनि भन्छौँ। अनि हामीलाई निकाल्नुपर्ने चाहिँ बिसी थियो अनि दिएको चाहिँ बिए थियो भनेपछि बिसीको भ्यालु चाहिँ तपाईँको कति आयो? 20 tan 60 degree 34.64 metre हुन्छ है। तपाईँले यत्तिकै नै छोड्न सक्नुहुन्छ यसलाई। अनि तपाईँले होइन क्यालकुलेटरबाट लेखेर भ्यालु राखिदिन्छु भनेको पनि ठिक छ है। तपाईँ यो याद राख्नुहोस्, बिसीको भ्यालु चाहिँ हाम्रो आइसक्यो। अब तपाईँलाई नेक्स्ट यसको सीमा के सोधिएको छ भन्दाखेरि what is the height of the house? Height of the house, height of the house भनेको म तपाईँलाई फेरि एकचोटि डायग्राम बनाएर देखाउन चाहेँ। तपाईँ हेर्नुहोस् है, तपाईँको यो चाहिँ बिल्डिङ थियो अनि यो चाहिँ घर थियो। यो घर र बिल्डिङको बिचको डिस्टेन्स 20 मिटर। तपाईँले यहाँबाट एउटा आँखाको धारले यसरी यहाँ हेर्नुभयो अनि यो एङ्गल चाहिँ कति बन्यो? 60 डिग्री बन्यो। फर्स्ट क्वेसनमा हामीले के सोधेको थियो भन्दाखेरि चाहिँ इफ तपाईँले यहाँबाट यो टावरको टपमा हेर्नु भएको भए कति एङ्गल बन्थ्यो भनेपछि त्यो सिम्पली हामीले यो 60 भयो भने यो पनि 60, जेड अल्टरनेट भनिरहेको छ भनेर लेख्यो, रिजन बियर लेख्यो। सेकेन्डमा चाहिँ हामीलाई सिबी भनेको तपाईँको सिबीको हाइट सोधिएको थियो भनेपछि त्यसमा हामी सिम्पली tan 60 degree गरेर सिबी अपन बिए गरेर निकाल्यो। त्यसपछि हामीलाई के सोधिएको छ भन्दाखेरि चाहिँ यो घर यो घर जुन 20 मिटर टाढा छ यो टावरभन्दा, यो घरको हाइट चाहिँ कति हुन्छ? हामीले यो निकालिसक्यौँ। यो होल टावरको हाइट चाहिँ हामीलाई 50 मिटर दिएको छ। ल तपाईँ आफै हेर्नुहोस् है एकचोटि। यसलाई मैले ल डी माने, यो टावरको बटमलाई यो निकालिसक्यौँ। यो घर र यो बिडीको डिस्टेन्स हेर्नुहोस् है, यो घरको पुरै हाइट र बिडीको डिस्टेन्स सेम हुँदैन त? किन हुन्छ भनेपछि चाहिँ यो दुइटा प्यारलल लाइनहरू बनिरहेको छ, ग्राउन्ड एउटा प्यारलल लाइन अनि यो एउटा प्यारलल, भनेपछि चाहिँ यो घरको हाइट र बिडी सेम हुन्छ। घरको हाइट र बिडी सेम हुन्छ। मैले के भने भन्दाखेरि म फेरि तपाईँलाई पिक्चर बनाएर र डीलाई मैले यसलाई ई भने है त, यसलाई ई भने, यसलाई एफ भने। भनेपछि from figure BD equals to AE. Now हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ BD equals to CD minus CB। यति हेर्नुहोस् है, यो होल हामीलाई नोन छ अनि यो यति चाहिँ हुन्छ। निकाल्नु पर्ने कति? यो यहाँदेखि यहाँसम्म कति? तपाईँलाई यसरी एउटा लाइन छ, तपाईँलाई यहाँदेखि यो पुरै डिस्टेन्स थाहा छ 50 मिटर भनेर, अनि तपाईँलाई यो थाहा छ यहाँदेखि कति 34.64 जुन हामीले अहिले जस्ट निकाल्यौँ यो भने तपाईँले यहाँदेखि यहाँसम्मको हाइट यहाँदेखि यहाँसम्म कति हुन्छ त भन्नलाई सिम्पली तपाईँले 50 माइनस 34.64 बचेकै त होला नि यो, किनकि पुरै 50 छ, यति 34 छ भनेपछि यति त 50 माइनस 34 नै हुन्छ। भनेपछि मैले यही गरेको हो। तपाईँ हेर्नुहोस् 50 माइनस 34.64, जसलाई हामीले 15.358 मिटर भनेर गर्छ। ल अब तपाईँ लास्ट सबभन्दा इन्ट्रेस्टिङ पार्ट यसको हेर्नुहोस्। तपाईँ लास्टमा के सोधिएको छ भन्दाखेरि what distance, तपाईँ इफ टावरको माथि हुनुहुन्छ भने what distance does she have to come down from the top of the tower to observe the terrace top of the house such that the angle of depreciation is 45 degree Celsius. मैले अघि भनेको थिएँ डिक्लिनेसन एङ्गल अफ डिप्रिसिएसन भनेको त्यो कुन एङ्गल हो भनेर बताइदिएको छ तपाईँलाई। यसमा के भनिएको छ भन्दाखेरि म एक्सप्लेन गर्न चाहेँ। यो तपाईँको टावर थियो, सरी अबाउट that, यो तपाईँको टावर थियो, यो तपाईँको घर थियो, यो दुइटाको बिचको डिस्टेन्स 20 मिटर भनेर क्वेसनले दिएको छ। तपाईँले ओरिजिनली यहाँबाट टावरको एक्चुअल टपबाट है, यो 50 मिटर थियो, टावरको एक्चुअल टपबाट यसको छानामा हेर्नुभयो भने तपाईँले एङ्गल अफ डेप्रिसिएसन कति बनाउनु भएको थियो? ओरिजिनली 60 डिग्री भनेर दिएको थियो होइन, ओरिजिनली 60 डिग्री भनेर दिएको थियो। कति दिएको थियो? 60 डिग्री। अब के भनेको छ भन्दाखेरि तपाईँ यहाँ बसेर अब्जर्भ गर्नुभएको छ भनेपछि 60 डिग्री बनिरहेछ, तर तपाईँले कति तल आउनु पर्यो कि यो एङ्गल चाहिँ 60 होइन 45 बनोस्। कति? 45 डिग्री बनोस्। तपाईँले यो जसरी यो फर्स्ट फ्लोर, यो लास्ट फ्लोर छ, यो सिक्स्थ फ्लोर मानौँ, यो फोर्थ फ्लोर छ, यो थर्ड फ्लोर छ, यो चौथोमा यो दोस्रो फ्लोर छ भनेपछि तपाईँले कति तल आउनु पर्यो कि तपाईँ यहाँदेखि तपाईँले यो बिल्डिङको छानामा, यो घरको छानामा हेर्दाखेरि 45 डिग्रीको एङ्गल गर्नुहोस्। अघि चाहिँ 60को बनिरहेको थियो, अहिले चाहिँ 45 डिग्री बन्नुहोस् भनेर सोधिएको छ। अब यो क्वेसन कसरी गर्ने त? हामीले क्वेसन त बुझ्यौँ, कसरी गर्ने भन्ने बुझेनौँ भनेपछि तपाईँ सिम्पली यस्तै एउटा ड्रइङ बनाउनुहोस् अनि प्रि एक्जिस्टिङ चाहिँ यो हाम्रो जसरी सी थियो, यो बी थियो, यो ए थियो भनेपछि चाहिँ तपाईँ सपोज यहाँबाट तपाईँले हेर्ने बेला 45 डिग्री बन्छ भनेपछि चाहिँ यो चाहिँ 60 डिग्री बनिरहेको थियो, यसले चाहिँ 45 डिग्री बनाइरहेको छ है त, यसले चाहिँ 45 डिग्री बनाइरहेको छ भनेपछि चाहिँ तपाईँले यसलाई सी ड्यास भनेर नाम दिनुहोस्। मैले माथिको चाहिँ मेटाउन चाहेँ, तपाईँलाई कन्फ्युजन नहोस्, यो अगाडिको थियो है, यो प्रिभियसमा बनेको थियो, यस्तो बनेको थियो। अब चाहिँ हाम्रो यस्तो बनेको छ भन्दाखेरि चाहिँ तपाईँ यो हेर्नुहोस्, यो 45 डिग्री बनेको छ होइन। अनि यो 45 डिग्री भनेपछि यो पनि 45 डिग्री अघि मैले भनेको थिएँ अल्टरनेट एङ्गल बन्छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स 20 मिटर भनेर तपाईँलाई दिएकै छ। अब तपाईँलाई के चाहिएको हो त? तपाईँले निकाल्न के सक्नुहुन्छ पहिला त्यो भन्नुहोस्। तपाईँलाई सी सी ड्यास चाहिएको हो, यो निडेड क्वेसनले सोधेको चाहिँ तपाईँले कति तल आउनु पर्यो। तपाईँ यहाँ हुनुहुन्थ्यो पहिला अनि अब त यहाँ आउनुभयो, यहाँबाट चाहिँ 60 डिग्रीको एङ्गल बनिरहेको थियो, यहाँबाट यहाँ बस्नुभयो भने चाहिँ 45 डिग्रीको एङ्गल बनिरहेको छ भनेपछि कति तल आउनु पर्यो त? तपाईँले सिफ्ट यसरी तल हुनुभयो भने कति तल आउनु पर्यो त भन्ने सोधिएको छ। हामी निकाल्न के सक्छौँ ट्रिग्नोमेट्रीबाट भनेपछि चाहिँ यो सी र सी ड्यास र बी, यो बी छ यो सी ड्यास छ भनेपछि यो चाहिँ हामी निकाल्न सक्छौँ। भनेपछि कसरी निकाल्ने, पहिला यो निकालेर हेरौँ अनि बल्ल फिगर आउट गरौँ के गर्ने। भनेपछि चाहिँ हामी फेरि टेनकै रिलेसन लगायौँ हामीले, tan 45 degree equals to BC dash upon BA। यो किन गरेँ मैले भन्दाखेरि यो पर्पेन्डिकुलर थियो, यो बेस थियो, भनेपछि बी सी ड्यास हामीलाई चाहिएको छ, हामीलाई यो 20 मिटर हुन्छ भनेर हुन्छ। भनेपछि BC dash equals to 20, हेर्नुहोस् है, 20 इन्टु tan 45, जसको आन्सर सिम्पली 20 नै हुन जान्छ, किनकि tan 45 degree equals to 1 हुन्छ भन्ने हामीलाई थाहा नै छ। अब यो फिगरमा हेर्नुहोस् त, यो चाहिँ 20 हुन्छ भन्ने हामीलाई थाहा छ भने हामीलाई निकाल्नु पर्ने चाहिँ कति तल आयो मान्छे, कति तल आयो भने चाहिँ यो थियो होइन। हामीलाई सिबी थाहा छ त, हेर्नुहोस् त, याद गर्नुहोस् त, हामीले सिबी जस्ट एकछिन अगाडि निकालेको होइन त, फर्स्टमै निकालेको सिबी हो नि त। क्वेसन नम्बर बीमा, यो बीमा थियो है, बीमा हामीले सिबी निकालेको थियौँ, बीमा हामीले सिबी निकालेको थियौँ भनेपछि चाहिँ तपाईँले सिबी अथवा बिसीको भ्याल्यु चाहिँ कति लेख्नुभयो यता, म यता लेखेँ, सिबी इक्वल्स टु 34.64 भनेर निकालेको थियौँ हामीले मिटर। अब हामीले अर्को के निकाल्यौँ, जस्ट अहिले के निकाल्यौँ भन्दाखेरि BC dash equals to 20 meter भनेर निकाल्यौँ। अब यो फिगरमा फेरि हेर्नुहोस् त, यो फिगर यस्तो बनिरहेको छैन त, यस्तो बी यहाँ सी ड्यास अनि यो सी, तपाईँले यो होल चाहिँ 34.64 हो भन्ने थाहा छ, अनि यहाँदेखि यहाँसम्म 20 मिटर हो भन्ने थाहा छ। भनेपछि तपाईँलाई चाहिएको त यो कति मान्छे, यो मान्छे कति तल आयो भन्ने चाहिएको होइन, सी सी ड्यास चाहिएको हो। CC dash equals to what भन्ने चाहिएको हो भनेपछि चाहिँ सी सी ड्यास भनेको सिम्पली तपाईँको सिबी माइनस बिसी ड्यास, त्यो भनेको 34.64 माइनस 20 मिटर भनेको कति आयो, 14.64 मिटर। यो हाम्रो फाइनल आन्सर थियो, यो हाम्रो डी नम्बरको क्वेसन सोल्युसन, यसैको डी नम्बर। हामीले यसको सबै क्वेसनहरू भ्यायौँ, ट्रिग्नोमेट्रीको सबै क्वेसन्सहरू आज भ्यायौँ हामीले। यसपछि हामी चाहिँ जियोमेट्री स्टार्ट गर्नेछौँ। जियोमेट्रीमा हामी फर्स्ट हाम्रो च्याप्टर चाहिँ ट्रायङ्गल्स एन्ड क्वाड्रिलेटरल्स भन्ने च्याप्टर छ, जसमा थ्योरमहरू तपाईँको आउट थ्योरम भन्ने हुन्छ क्या, एउटा फिक्स आउने नै थ्योरम हुन्छ, त्यहाँबाट हामी स्टार्ट गर्नेछौँ है त।